त्यहाँबाट भन्, त्यही निकाल्छु म थम्बनेल। ल, त्यही हो नाइङको थम्बनेल। नाइङ भाइलाई त।
केटा।
Hello everyone, good afternoon, सेवा, नमस्ते, welcome again, welcome back to my channel, Chamling Samita and another new video. साथीहरू, आज पनि फेरि न्यू डे न्यू भिडियो लिएर हजुरहरू समक्ष म उपस्थित भइसकेकी छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा गर्छु साथीहरू। म पनि एकदमै सन्चै छु। अनि सो यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज चाहिँ नि त म चाहिँ मेरो नानीहरूलाई लिएर चाहिँ उनीहरूको दसैँ सपिङ गर्न जान आँटेको साथीहरू। दसैँ सपिङ गरेकै थिएन नि त अस्ति, अब हिजो भर्खर त स्कुल छुट्टी भएको उनीहरूको। अनि मेरो छोरीले यस्तो क्याङ क्याङ ल्याङ ल्याङ गरेर मलाई मार्नु आँटिसक्यो, छिटो लानु कि छिटो लानु सपिङ गर्नु भन्दै। अनि सो अब आज चाहिँ म छोरा र छोरीलाई सपिङ गराइदिन्छु, दसैँ सपिङ होइन साथीहरू। अनि अब यो दसैँ सपिङ भनेपछि त कस्तो उयो हुन्छ अब हजुरहरू हामीलाई नि हेर्नु न, हाम्रो पालामा पहिला पहिला दसैँ सपिङ, कहिले दसैँ आउँछ दसैँ सपिङ गरिदिनुहुन्छ ड्याडी मम्मीले भन्नु कस्तो हुन्छ नि त। त्यही त हो छोराछोरीलाई पनि होइन। सो अब चाहिँ जानुपर्ने साथीहरू, तर यस्तो घाम छ फेरि, 3 दिन भइसक्यो हाम्रोतिर चाहिँ यस्तो डेन्जर गर्मी लागेको छ साथीहरू। घाम यस्तो अस्तिसम्म चाहिँ पानी परेको परे पक्कै हिले दसैँ हुन्छ होला भनेको साथीहरू, के को हुनु नि, हिजो अस्तिदेखि त 3 दिन भइसक्यो यस्तो गर्मी छ साथीहरू। हेर्नु रेडी हुँदा हुँदा पसिनाले च्यालाक्क भइसक्यो, कसरी जानु होला भन्दैछु। अब हेर्नु न यहाँ 2-3 बज्न आँटिसक्यो, यस्तो घाम टाउको दुख्ने छ साथीहरू। सो त्यही हो, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। म चाहिँ अब छोरीले के किन्छ, कुर्ता किन्ने माग्दै त, अब त्यही let's see हेरौँ के के किन्छ, म हजुरहरूलाई भिडियो देखाउने छु साथीहरू। स्टे ट्युन है त। अब चाहिँ जाने साथीहरू, यस्तो गर्मी छ है, आमामा, कसरी बजार पुग्नु होला है आमा। दसैँ सपिङ भनेपछि त कस्तो भिड होला बजार। राम्रो हिजो मेरो छोरा कपाल काट्नु जाँदा यस्तो भिड त लाइन बसेको। आज अब लुगा किन्दा कतिको लाइन हुन्छ होइन, थाहै छैन, गर्मी न गर्मी छ नि त। ओइ के गरेको? हेर न नाइङ, हेर न आमामा, उत्रि लु आइज छिटो उत्रि। सेजाङ उत्रि नाइङ छिटो उत्रिहाल न।
म
त कुदाउने हो राम, चस्माको सिसा छ। छिटो छिटो आइज। गर्मी हेर्नु न साथीहरू, कस्तो गर्मी छ, कसरी बजार जानु। सानो यता के किन्ने सानोले? सानोले के किन्ने? ला के किन्ने भनिदेऊ त, के किन्ने तपाईँले? के किनिदिनु तपाईँलाई? तँलाई चाहिँ के किनिदिनु अरे नानी? तिमीलाई चाहिँ के किनिदिनु अरे? साह्रै भन्ने। हाफ प्यान्ट भेस्ट? दसैँमा त हाफ प्यान्ट भेस्ट लगाउँछ?
मै भने।
मामा हेर न, सानोलाई के किनिदिनु अरे? लु भएन नि, उत्रि त लु, छिटो उत्रि लु, यस्तो घाम छ, छिटो उत्रिहाल्नु, छिटो।
हामी मिनरल वाटर ल्याऊँ।
छिटो उत्रि, पर्दैन, चाबी लगाइसक्यो।
सो साथीहरू, हामी चाहिँ आइपुग्यौँ बजारमा होइन। अन्त मेरो छोरीले चाहिँ यहाँ कुर्ता हेर्दैछ, कुर्ताहरूको प्राइस सुन्नु अन्त बिहोस हुने खालको रहेछ। मेरो छोरीलाई चाहिँ कस्तो टाइपको कुर्ता मन पर्छ हेर्दैछ उसले चाहिँ। अनि उसले चाहिँ व्हाइट कलरको पुरा खोज्दैछ क्या साथीहरू। अनि मैले चाहिँ यहाँ भोइस ओभर गरेको चाहिँ यहाँ म्युजिक गीतहरू पनि बजाइराख्नु भएको थियो कि दसैँ सङ, त्यही भएर मैले यहाँ चाहिँ भोइस ओभर गरिरहेको छु साथीहरू। अनि मेरो छोरीले चाहिँ व्हाइट कुर्ता मन पराएर हेर्दैछ। अनि लाज लाग्यो भने चाहिँ ट्राई गर्नु पनि लजाउँछ मेरो छोरी चाहिँ। सो अनि धेरै भिड क्या यसपालि चाहिँ, आमामामा, दोकानमा लुगा ट्राई गर्ने ठाउँ पनि नपाउने क्या, ट्राई गर्नुको लागि चाहिँ नि वेट गर्नुपर्ने। हजुरहरूले पनि त्यहाँ भिड हेरेर थाहा पाइहाल्नुहुन्छ कतिको भिड रहेछ कुर्ता पसल भनेर। यसपालिको दसैँमा चाहिँ यस्तो भिड थियो, अचम्मै लाग्यो मलाई चाहिँ।
यहाँ आऊ त, यहाँ म हेर्छु तिमीलाई। यहाँ आऊ त सानो, यता। यता आऊ त, यता आऊ त, यहाँ आऊ त छिटो यहाँ। अरे वा, कति राम्रो दिएको, यहाँ आउनु त। अँ, यो पनि हेरौँ न, कति राम्रो दिएको यसले पनि। वा, उसलाई त ऊ अस्तिको देखाउँदैछ।
होइन क्या, केटीको भन्दाखेरि पनि मलाई मन परेन। उसको पेन्ट कालो छ होइन?
कालो पेन्टमा सुहाउँदैन पिङ्क चाहिँ?
सुहाउँदैन। ए, एक साइज ठुलो लगाइदिनु न।
के हो त यो? अनि यो इन्डियामा चाहिँ के भन्छ? No English, no Hindi, no Nepali. लगेको त नि। यो त लगेको त, बेबीले लगेको त। यहाँ हेरिदिनु ल उसको लागि।
होइन, होइन, पेन्ट होइन।
अर्को ट्राई गर्ने।
ऊ दिदीको लागि, दिदीको बहिनी हो।
ल, आऊ त, यहाँ आऊ त, यो अर्को पनि आउनु त, अर्को पनि।
सेजाउ।
यहाँ हेर्नु त, यहाँ दुई यस्तो साइज छ ल। यसरी बाँधिदिउँ।
यो पनि ट्राई गर्नु, कस्तो देख्छ? कस्तो राम्रो है।
यसले सय बरु।
सुप्पै अहिले कस्तो मन परिरहेको छ मलाई पिङ्क कलर।
मलाई चाहिँ मन परेछ, तपाईँ चाहिँ इङ्की पिङ्की पङ्की हुन्छ।
नगर नगर ल।
यो कालोमा पनि छैन।
टाइट हुँदो रहेछ है। सानो भयो। यता हेर्नु सानो, कस्तो भएको नि हेर्नु पनि। कस्तो सानो भयो।
म्याम त ब्ल्याकबाट पनि छैन।
ब्ल्याकबाट नकिन्ने, यही लाने, यो राम्रो छ।
अब तपाईँलाई कालो मन, यो राम्रो छ क्या तपाईँको पिङ्क भन्दा।
राम्रो देखेको नि, यता हेर्नु सानो, यता हेर्नु। पिङ्कले पनि सुहाएको छ है नाइङ भाइलाई त।
केटा केटी पिङ्क किने।
केटा कि केटी अरे?
सेजा।
भाइ आउँछ।
होस् है।
बेबी कम here
तैँले मलाई कन्फ्युज पार्ने।
गोलको लागि भन्दैछ।
अँ, थाहा छ माम।
यहाँ आउँदा आउँदा ठुलो चाहिँ आउँदैछ नि, यहाँ आउँदा, यहाँ आउँदा बेबी, यो ट्राई गरौँ फेरि। कम सेनो, कम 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 कम। यता हेर्नुहोस् अब, यता हेर्नु सानो। यता हेर्नु। मेरो सानोले त, अनि भाइको त दुइटा हो नि त, तिम्रो एउटा हो नि त नि। सेजाङ यता आऊ, कहाँ जाने अब? यता आऊ, यता बेबी। राख्नुहोस् लु, राख्नु। मन पऱ्यो? कुन हेर्ने लाग्यो?
यो त किन्ने यस्तो खालके हुपहरू।
यस्तो तँलाई यस्तोले सुहाउँछ। यस्तो यस्तो हुन्छ नि, यस्तोवालामा लाउँदैछ कुर्ताहरूतिर। म हेरिदिँदैछु। सो साथीहरू, हामी चाहिँ बजारबाट आइपुग्यौँ। अनि फेरि आउने बित्तिकै रेस्ट नगरिकन फेरि निम्तो खान जानुपर्ने भयो। अनि आज चाहिँ हाम्रो चाहिँ सानो ट्विन्स भान्जीको चाहिँ बर्थडे रहेछ नि त, आज बर्थडे हो। अन्त नि इन्भिटेसन चाहिँ अब जान आँटेको। अनि सानो भान्जीहरूलाई चाहिँ, ट्विन्स भान्जीहरूलाई चाहिँ यो भिडियो मार्फत पनि भन्न चाहन्छु कि happy, many many happy returns of the day नानी भान्जी, God bless you, stay always healthy and happy भन्न चाहन्छु। ट्विन्स छ, कस्तो क्युट छ क्या साथीहरू। अब म भनिरहेको छु है हजुरलाई ट्विन्सलाई। अब चाहिँ मेरो छोरा चाहिँ गलेर क्या, बजारबाट गलेर उयो भएर चाहिँ सुतिरहेको छ बेबी चाहिँ। म र मेरो छोरी चाहिँ अब जानु आँटेको होइन। भिडी भयो मेरो छोरी। ल ल पकड, मजाले भिडियो उयो गर्दै। तँ यहाँ बस्छ सानो।
लु, यहाँनिर यहाँ बस्नु त, यहाँ बस्नु। होइन हौ, हिजो पानी, हिजो म मात्रै थिएँ कि, पानी धेरै खेलो।
Happy birthday, happy birthday, photo, photo, खोइ कसले फोटो खिच्ने? Happy birthday to छोरी पनि के भयो? बोजूले happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you. Happy birthday.
खुवाइदेऊ न त नि, केक खुवाइदेऊ।
Happy birthday.
Thank you, thank you.
Happy birthday, baby.
Sabita यहीँ बस्नु ल, अब यहीँ उयो छ। सबिता, म केक उयो गर्छु नि।
अनि नि हाम्रो त नि माइजू पो त, माइजू।
आउन, म बोकु भनेको
माइजूसँग जाऊ न त।
हात कतिको सफा छ?
सबै छ।
ए, यसरी चाहिँ टिपेर प्लेटहरू पनि ल्यायौँ न, अब इमर्जेन्सी।
नाइ, त्यहीँबाट म फोटो निकाल्छु।
ए, फोटो
अन्त ट्विन्सलाई निकाल्नु भनेको।
फोटो खिची खिची फोटो। ल, ह्याप्पी बर्थडे, फेरि, फेरि।
बस, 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 मामु यहीँ छ, मामु।
गर्नुभएको नि।
आउनु, अघिसम्म त मानेको थियो त। ए,
ल,
दुई भाग लगाइदिनु।
के उसको नाम त के पो? काइरा। काइरा।
लगाइदिन्छ तिमी।
ट्विन्स यता हेर्नु, काइरा। Hello baby.
नानी, यो उसलाई।
Hello baby. उसले खाँदैछ। हेलो बेबी, हेलो भन्नु न, हेलो खै त?
माइजूलाई हेलो भनिदेऊ न।
हेलो, ऊ त ज्ञानी हो, good girl.
Anshu.
Twins baby. Hello. Hello, खै त?
मिसु, यहाँ आऊ, पङ्खामा बस।
ए, धन्न स्कुल भएर घरमा है सजिलो नि। घरमा हेर्ने त मन्टेसरी पनि त्यहीँ छ नि त।
होइन नि, घरदेखि चाहिँ टाढा।
ए, घरदेखि टाढा साँच्ची, आमा बाबा सबै भएकोले क्या सजिलो क्या। अन्त कान्छी खै?
कविता देमालाई पनि फोन गरेर बोलाउनु पर्थ्यो, मेरो फोन त।
अलिकति खै, ऊ चाहिँ कान्छी।
कान्छी।
खै त अन्त? सानो, हेलो। राम्रो आयो, यतापट्टि लाइट आयो।
हेलो, खै।
सानो, हेलो गर्नु कान्छी।
हेलो गर्नु।
ट्विन्स भान्जीहरू आज ल। हेलो, वाउ, खै त वाउ। खै त हेलो गर्नु। सेम बाबा हो। दुईजनै बाबा रहेछ नि। म त त्यस्तै लाग्यो है। सेम छ बाबै छ दुईजनै ल।
यता देखाउनु न, यता हेर्नु, यता, यता।
ए, ए, वाउ। हेलो, ऊ टोपी लाउँदै हुन्छ, हेर्नु त ऊ। टोपी लाउँदै हुन्छ ऊ।
हेलो, यता लु, लु, काव्या।
हेलो, काव्या। हेलो गर्नु लु। काव्या, यता हेर्नु ल।
हाई अरे।
बर्थडे गर्लले यता हेर्नु। हेलो।
नो अरे, नो।
नो अरे, भगवान् है, कति बाटोहरू।
हाई अरे, हाई।
हाई गर्नु, हाई।
नमस्ते गर्नु, नमस्ते।
नमस्ते। खै त सेवा, सानो, यता हेर्नु त।
अनि हेर्नु न कस्तो उयो।
ए, त्यो काकी, प्रमिस।
लु खाना खाने ल। हौ अब खाना जादी।
दिपा के अरे?
होइन, दिपा।
के पो नाम? त्यहाँ दोकानमा नि पानी।
खायौ नै, खायो, खाऊ लु खाऊ।
यहाँबाट लानुपर्छ भनेको।
मम्मी, अर्को टोपी चाहियो अरे।
माग्छ कि अनि अब।
सो साथीहरू, हामी चाहिँ अहिले भर्खर बर्थडे खाएर आयौँ। म चाहिँ बिस्तारै बोल्दैछु किनभने नि छोरा चाहिँ सुतिरहेको छ क्या, अनि चलेर। साथीहरू, त्यो अहिले भर्खरै बर्थडे खाएर आयौँ। अनि भान्जीहरूको 2 इयर्सको बर्थडे रहेछ। कस्तो क्युट भएको क्या मेरो भान्जीहरूको। आम्मामा, ट्विन्स है, इन्टरकास्ट हो नि त हाम्रो चाहिँ बहिनीको चाहिँ। कस्तो क्युट भएको क्या, दुईजना बाबा जस्तो लाग्यो मलाई चाहिँ, कस्तो राम्रो साथीहरू। अनि त्यही हो, बर्थडे खाएर आयौँ। अनि आज बजारको आम्मामामामा, बजार त आज यस्तो दसैँ लागेको छ साथीहरू। म त अस्ति मेरो छोराको कपाल काट्ने गएको थिएँ, त्यो दिन पनि त्यस्तै भिड थियो, लाइन, कपाल काट्ने ठाउँमा कस्तो लाइन बसेको। आज लुगामा त झन् म त तर्सेँ साथीहरू, तर्सेँ। आम्मामामा, अब नानीहरूको स्कुल छुट्टी भएर आज, अब आज सपिङ गर्नु गएको नि त। अब केटाहरू, केटाकेटीहरू, त्यही हो, बच्चाहरू है। हामी पनि सानो हुँदाखेरि, हामीले अब सानो हुँदाखेरि सपिङहरू चाहिँ कस्तो खुसी हुन्थ्यो होइन। अनि त्यसपछि अब छोराछोरी हो, अब हामीहरू पनि त्यो डेज पास गरेर आएको हो नि त, पास गरेर आएको हो नि त। त्यही भएर अब मलाई त्यस्तो लाग्छ है, अब नानीहरू होइन बिचरा हराउँछ। मेरो सानो भाइ र ठुलो चाहिँ छोरी। अनि त्यही भएर आज सपिङ गर्नु गएको साथीहरू, राम राम, म त छक्कै परेँ। ओ my God, अचेल त है क्याजुअल लुगा त लाउँदैन मान्छेहरूले, के भन्छ, सबैले यत्रो यत्रो देख्ने कुर्ता। अब म त सानोमा त कुर्ता त लाइनँ, एकचोटि ठुलोहरू मात्रै लगाएको। मेरो छोरी पनि कुर्ता रहर गरेर यसपालि साथीहरू, मैले चाहिँ मेरो छोरा चाहिँ कुर्ता लाउँछु भनेर कुर्ता किनिदिएको। आम्मामामा, के साह्रो महँगो, के साह्रो एक्सपेन्सिभ भएको क्या। चाडबाडमा मात्रै हो, चाडबाडमा मात्रै हो, अरू बेला पनि हुन्छ हौ साथीहरू यस्तो साह्रो। किन त किन्छु, म त छक्क परेँ क्या आज। अब बाहिरतिरको पसल अब त्यो झापनीको त आम्मामामा, छक्कै परेँ साथीहरू आज कुर्ताको दाम सुनेर म त। मैले त केही सपिङ गरिनँ आज, मेरो लागि केही गरिनँ साथीहरू, मेरो छोरा र छोरीको लागि सपिङ गर्दैछु आज। मेरो त गर्ने पनि मनै लागेन, त्यो भिड, न लुगा ट्राई गर्नु पाएको छ, न लुगा छान्नु पाएको छ होइन। भिड, खोसाखोस लुगाहरू क्या, आम्मामा, जस्तो पायो त्यस्तो पनि लुगाहरू खोसाखोस साथीहरू। म त अनि आज मेरो छोरा छोरीको लागि मात्रै सपिङ भयो साथीहरू, त्यही हो। अनि गले यस्तो भएको छ, त्यही भएर मेरो छोरा पनि सुतिरहेछ। अनि मलाई पनि बोल्नु पनि कस्तो टायर्ड भएकोले बजारबाट आउने बित्तिकै बर्थडे गइहाल्नु पऱ्यो नि साथीहरू, त्यही भएर गलेर कस्तो थकित भइरहेछ। अब साथीहरू भोलिदेखि सुरु हुन्छ अब घर सरसफाइ गर्ने कार्यक्रम, अब दसैँ लाग्यो नि त साथीहरू, अब त्यही हो। अनि यति बेलासम्म अब चाहिँ म भिडियो एन्ड गर्छु साथीहरू, यति नै। अनि आज चाहिँ के कति भिडियो गऱ्यो मैले, अब कति छोटो लामो के कस्तो भएको छ अब एडिट गर्दाखेरि थाहा हुन्छ होइन साथीहरू। अनि अब त्यही हो, अब चाहिँ आजको भिडियो चाहिँ गर्न जाँदैछु साथीहरू। यतिन्जेलसम्म मेरो भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि साथीहरू भन्न चाहन्छु, अनि यदि कोही नयाँ मेरो च्यानलमा हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। सो अब चाहिँ बाई बाई भन्छु है साथीहरू। प्लिज जाने बेलामा do not forget to like, comment, share and subscribe to my channel. See you guys till the next video. Bye bye. Good night.